हात खुट्टा केही चल्दैन, नसाले काम छोड्छ, भन्नु धेरै चाहिन्छ तर त्यो भन्ने मौका पाउँदैन। र त्यो समयभन्दा अगाडि नै हामीले समाजले केही गरौँ भन्ने उद्देश्यले पनि यो किताब निकालेको। र मैले तपाईँलाई अब धेरै भन्नु छैन र यति नै मैले भने, तपाईँहरू आइदिनु भयो। र यो पुस्तक सरकारले पछि किनेको खण्डमा है तपाईँलाई सजिलो पर्छ यो पुस्तक पढ्न, तपाईँहरूको हातमा आउनु, सङ्घ संस्थामा पुग्नु। र यसो भन्दै विशेष गरिकन तपाईँलाई म अन्तिममा एउटा सानो कुरो राख्न चाहन्छु। म पनि अब रिटायर लाइफ हुँदैछु। मैले धेरै समाजमा अब काम गर्नु खोजेँ, जानी नजानी भए पनि मैले अरुण लामा स्मृति ग्रन्थ 2000 सालमा निकालेको। त्यसपछि साहित्य परिषदले 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म लगाएर पनि है प्रकाशन नआएको पुस्तक हाम्रो तुलसीराम कश्यप स्मृति ग्रन्थ त्यो मैले नै निकालेको। अनि यता इन्द्रबहादुर राईमाथि उहाँको बायोग्राफी मैले निकालेँ, धेरै काम गरेको छु मैले। र अबको रहेको समय चाहिँ साहित्य परिषदमा एउटा पदमा रहेर म केही काम गर्ने मलाई इच्छा छ। र इच्छा हुँदाखेरि चाहिँ मैले चाहिँ अब के गर्नुपर्ने, के गर्नु चाहेको छु र यो विषयमा मलाई भन्नु मन परेको थियो। त आज म अलिकति भन्दिनँ होला र तपाईँले सम्झिनुहोस्, यदि म साहित्य परिषदको एउटा अध्यक्षको पदमा नोमिनेसन गर्नेवाला छु है, तपाईँले यति चाहिँ तपाईँले भनिरहेको। अब नोमिनेसन गर्दा सायद अब मेरो एजेन्डा छ, 5वटा एजेन्डा छ। 5वटा एजेन्डा चाहिँ कस्तो एजेन्डा छ भने चाहिँ अहिलेसम्म सिक्किममा भएको छैन त्यो कामहरू। अब सामान्य सम्मेलन त गर्नुभयो सरहरूले, यहाँ चाहिँ सामान्य सम्मेलन एउटा नयाँ हो तपाईँको सिक्किममा, तर अब यस्तो 5वटा एजेन्डा छ, 5वटा एजेन्डा चाहिँ सिक्किममा अहिलेसम्म भएको छैन। र तपाईँहरूलाई यसको निम्ति तपाईँलाई म 15 दिनको समय दिन्छु। जुन दिन म नोमिनेसन गर्छु त्यो दिन म तपाईँलाई भन्नेछु। त्यति दिन जेलसम्म तपाईँले बुझ्नुहोस् कुन चाहिँ एजेन्डा होला है। त्यसपछि त्यो 5वटा एजेन्डामा म काम गर्ने, किनभने यो काम अहिलेसम्म साहित्य परिषदमा भएको छैन। त्यसो त परिषदका है पूर्व समयमा पनि धेरै काम भयो। हाम्रा हरिढुङ्गेल सर अहिले है हुनुहुन्छ, उहाँको समयमा पनि एउटा राम्रो काम चाहिँ के गर्नुभयो भन्दा उहाँले चाहिँ पूर्व अध्यक्षलाई सम्मान गर्ने काम त्यो गर्नुभयो, एउटा नयाँ काम त्यो मात्र भयो। बाँकी त्यो जुन चाहिँ क्यालेन्डरमा छ त्यो त पहिला पनि भएकै हो, त्यो चाहिँ हुँदै नै छ। र त्यो बाहेक 5वटा काम छ जुन काम हामीले गर्नुपर्छ है तपाईँ हामी मिलेर। त्यो चाहिँ किन पर्छ भन्दा चाहिँ 92 सालमा नेपाली भाषाले मान्यता पायो। मान्यता पछि यत्रो वर्ष 30, 32, 33 वर्ष हुँदैछ र 32, 33 वर्षमा चाहिँ हामी नेपाली है भाषीहरूले, नेपाली जातिहरूले गर्नुपर्ने काम गर्नु सकेको छैनौँ। र त्यो काम गर्नु छ हामीले। त्यो कामको निम्ति नै टीबी चन्द्र सुब्बालाई खटाएको छ। त्यो खटाउने मान्छे नाम तपाईँलाई पछि भन्छु। खटाएकोले गर्दा चाहिँ तपाईँले चाहिँ सहमति जनाउनुहोस् र समय आउँदा तपाईँलाई बताउनेछु म। किनभने यति चाहिँ बुझ्नु, त्यो काम चाहिँ अहिलेसम्म भएको छैन। म इन्डिभिजुअल त मैले गरेँ नि, धेरै काम गरेँ। यो अहिलेको पुस्तक पनि धेरै ठुलो छ। दिवंगत स्रष्टा द्रष्टाहरू तपाईँलाई थाहै छ, 1125 पेजको त्यो पनि फर्स्ट किताब हो, जुन किताब चाहिँ भारतमा सबैभन्दा छिट्टो बिक्री भएको किताब चाहिँ त्यही किताब मात्रै हो, जसको मूल्य 1500 थियो। 1500 मूल्य पुस्तक चाहिँ 22 दिनमा चाहिँ स्टक खाली भएको। कस्तो चाहिँ बिक्री भयो होला त्यो किताब? त्यो किताब अहिलेसम्म मलाई माग्दैछ, तर मसँग किताब छैन तपाईँको। र त्यस्तै पाराले अब त्यस्तो अनौठो कामहरू अब हामी गर्न चाहन्छौँ, जुन काम चाहिँ सिक्किममा त के भारतमै भएको छैन। र त्यो कामको निम्ति तपाईँहरूको सपोर्ट चाहियो, तपाईँको माया चाहियो है। तपाईँहरूलाई पनि दिक भ्रमित बनाउन सक्छन् कसैले आएर। र त्यो कामको निम्ति मलाई तपाईँले एउटा मार्ग निर्देशन तपाईँहरूबाट चाहन्छु, तपाईँहरूबाट सपोर्ट चाहन्छु। र यो चाहिँ मैले भोट मागिहालेको छैन। र त्यो चाहिँ 5वटा बुँदाहरू चाहिँ के के हुन् र अहिले नै भन्नु पाए त तपाईँहरू सुनिहाल्नुहुन्थ्यो होला है। त अहिले भन्दा चाहिँ किनभने इलेक्सनको समय निकै रहेछ, बिचमा फेरि त्यो माथि अतिक्रमण हुनसक्छ, त्यो मलाई डर भयो र मैले लेखेर ल्याएको थिएँ कि, तर त्यो आज नभन्नु पर्यो। र 5वटा बुँदामा तपाईँ एउटा चाहिँ भनिरहेको छु, त्यसको अलिकति नक्सा मात्रै। 3 वर्ष हुन्छ साहित्य परिषदको कार्यकाल। 3 वर्षभित्रमा चाहिँ तपाईँहरू कसै पनि खाली हुने हुने छैन, प्रत्येकको हातमा सम्मानको कोसेली हुनेछ। 3 वर्ष सम्मान अभिनन्दन पुरस्कारले नै बित्नेछ। त्यो चाहिँ हिन्स मात्रै, तर अब यसले त पुरस्कार र सम्मान दिने त्यस्तो होइन। फेरि अनौठो काम छ, त्यो गर्नुपर्छ। त्यो गर्नु अब गर्नु निम्ति एउटा मान्छेको सोच पनि हुनु पर्यो, त्यो कसले गर्ने? यहाँ त 60 लाख 70 लाखको भानु जयन्ती हामीले देखेको हो, 22 लाखको भाषा दिवसमा हामीले मनाएकै हो। त्यस्तो त भयो नि त, ठुल्ठुलो भयो। एकपल्ट हाम्रो भानु जयन्ती पल्जोर स्टेडियम भयो, सबलाई थाहा छ है। त्यो त्यति बेला 2-2.5 लाख मात्रै हो, तर त्यो भानु जयन्तीले म सबैभन्दा ठुलो मान्छु है तपाईँको। त पछि गएर त भानु जयन्ती यहाँ त 80 लाखसम्म भएको छ तपाईँको। तर त्यस्तो भानु जयन्ती, ठुलो भानु जयन्ती गर्नु, ठुलो बैशाखी मनाउनु म आउने होइन। म चाहिँ 5वटा नयाँ काम गर्न आउने हो। जुन चाहिँ 5वटा नयाँ काम चाहिँ तपाईँहरू कसैलाई पनि थाहा छैन, फेरि अहिलेसम्म भएकै छैन। त्यो चाहिँ के के हो भन्दा जब जुन दिन म नोमिनेसन गर्छु त्यो दिन तपाईँलाई भन्छु, अपिल हुन्छ, तपाईँले पढ्नुहोस्। त्यो पढेपछि तपाईँले त्यसलाई चाहिँ अब बुझ्नुहोस् यो चाहिँ सही हो भनेदेखिलाई चाहिँ तपाईँले मलाई जिताउनुहोस्, परिषदमा राख्नुहोस्। यो गल्ती हो भने तपाईँले मलाई त्यो दिन लु बाई बाई भन्दा पनि हुन्छ। र मलाई त्यो इच्छा लागेको छ, किनभने रिटायरमेन्ट लाइफ पछिको एउटा समय 3 वर्ष चाहिँ मैले परिषदलाई दिने, त केवल 3 वर्ष मात्र। 3 वर्षपछि म आफ्नो काममा लाग्ने र 3 वर्षको निम्ति चाहिँ म साहित्य परिषदमा रहेर हाम्रो नेपाली जातिमाथि, नेपाली जनजीवनमाथि, नेपालीको भाषा साहित्यमाथि र त्यति मात्र होइन, हाम्रो पूर्वजहरूमाथि पनि काम गर्ने। फेरि पूर्वजहरूमाथि एउटा अनौठो काम छ, त्यो अनौठो काम चाहिँ पूर्वजहरूमाथि चाहिँ गर्ने, त्यो विषयमा तपाईँले सोच्नुहोस् के काम होला त्यो कुरो। त त्यो तपाईँले कसैले पनि बुझ्न सक्नुहुन्न, त्यो एउटा बयानदेखि बाहिर कुरो छ। र त्यो काम गर्नु निम्ति म तयार हुँदैछु। मैले अब यस्ता भगवान्लाई प्रार्थना गर्दैछु त्यो काम गर्नु पाऊँ र तपाईँहरूको तर माया आशीर्वाद चाहियो, बिना आशीर्वाद बिना हुँदैन। र तपाईँहरूलाई त्यो विषय पछि म उजागर गर्छु, तपाईँले यसो पढ्नुहोस्, पढेपछि तपाईँहरूले आफै डिसाइड गर्नुहोस् है। यति भने र यो कार्यक्रममा तपाईँहरू आउनुभयो, विशेष।